आज उधौली पर्व, हामी यही अवसरमा मेला घुम्न या मनाउन जाँदैछौँ। सो यात्रा घरबाट सुरु हुनेछ र हामी इलाम बजार हुँदै नेपाल टारबाट लेफ्ट साइडतिर मोड्छौँ र केही समयपछि मङ्गलबारी बजार पुग्छौँ।
यतै ल्याउनु नि कुर्सीहरू ल्याएर यतै बस्नु। कस्तो ढिलो हिँड्ने मान्छे मलाई जितेर गइसक्यो होइन।
यो तातो चियासँगै हाम्रो
मालपुवा पनि।
ल चिया खुवाउँछ,
साथीहरू, हामी चाहिँ चिया खाँदैछौँ यहाँनिर चिया र मालपुवा सबैजना छौँ।
एक चुस्की तानिहाल्यो तातो। तर यतापट्टि दामी देख्दो रहेछ हौ।
कहाँ गयो पोथी?
चिनी लागेन रहेछ यार, मालपुवा खाएर त यार।
देखा आपने लापरवाही का नतीजा है।
त्यहाँबाट ओह्रालो झरेर हामी बरबन्ज्याङ नजिकै स्कुलदेखि मुनि मेलामा पुग्छौँ। मेलाको एक झलक हेर्नुहोला। किराँत जातिले मनाउने एउटा महत्त्वपूर्ण चाड हो यो उधौली। यो चाड ठाउँअनुसार आआफ्नो तरिकाले मनाउने गर्दछन्। यो चाड मङ्सिर पूर्णिमाबाट सुरु भई 15 दिनसम्म मनाउने गरिन्छ। उधौलीलाई फरक फरक समुदायले फरक फरक नामले चिनिन्छ। यो चाडलाई लिम्बू समुदायले चासोक तङनाम भनिन्छ भने राई समुदायले उधौली अथवा सकेला भन्दछन्। याक्खाहरूले चसुवा र सुनारहरूले फोलस्यादर भन्ने गर्दछन्। उधौली पर्वलाई जहाँ जसरी मनाए पनि सबै नेपालीहरूलाई शुभकामना।
र हामीले एकछिन फुटबल हेरेर जानेछौँ हामी। पिङ काठे पिङ रहेछ, सो तपाईँलाई एकछिन देखाउनेछु। र यो पुरानो परम्पराको काठको पिङ छ, कस्तो डिजाइनले बनाएको छ हेर्दै डरलाग्दो, मलाई चाहिँ डर लाग्छ। ए हाम्रो टोलीहरू, अब मान्छे छैन त चढ्नेहरू।
पुरानो स्टाइल होइन।
यो त पुरानो स्टाइल होइन काठको, पहिले पहिले त यस्तो पिङ बन्थे, काठको पिङ त हो, तर त्यति सेफ्टी चाहिँ छैन जस्तो छ। पिङमा चढेर आफै समाउनु पर्ने होला। फुपा मेला कस्तो छ हौ?
अहिलेसम्म चाहिँ यो मेला एकदम राम्रो चलिरहेछ, अझै पनि राम्रो हुँदैछ, राम्रो होस् भन्ने नै छ।
र साइडमा मन्दिर रहेछ, सो तपाईँलाई मन्दिरको पनि भिडियो थोरै देखाउने छु। र यहाँ मन्दिरमा पूजाआजा गरिँदो रहेछ। किराँत माङहिम रहेछ। किराँत माङहिममा किराँत पुजारीद्वारा पूजाआजा गरिँदो रहेछ। र यो च्याब्रुङ ल बजार समितिको कमजोरीले हामीले जङ्गलमै सु गर्न तयारीमा छौँ। ल यता हेरेर एक्लै दिँदै हुनुहुन्छ च्याब्रुङ, आफ्नो संस्कृतिलाई बचाइराखौँ भन्ने उहाँको सोचाइ।
र यो हाम्रो च्याब्रुङ नाच, सो थोरै सिकाउँदै हुनुहुन्छ। ल है ल है, दामी छ दामी छ यो नि त। चासोक तन्नामको आज मङ्सिर लास्ट अन्तिम, सो यहाँ मेला लाग्ने गर्दो रहेछ। यो डेरा बनाएको रहेछ। हामी यहाँ बसेर चियापान गर्नेछौँ, खाजा खानेछौँ र हामी अब मेलामा पकौडा खानेवाला छौँ। यत्रो खाइसकिन्छ। र यो साँझ पख अब यहाँ मेला लाग्ने गर्छ। र यहाँ फुटबलहरू खेलिएको थियो अघि। सो हामी ढिलो आएको हुनाले खासै भेट्न चाहिँ पाएनौँ, थोरै खेल्दै थियो र पनि हामी एकछिन हेऱ्यौँ। र अहिले साँझ साँझ परिसकेको छ। मङ्सिर महिनाको अन्तिम हुनेछ, आज मङ्सिर महिनाको अन्तिम हो। सो मङ्सिरलाई बिदाई गर्ने या त हामीले धान थन्काएर फुर्सद रहेको बेला चासोक तङनाम यानि कि उँभौली पर्व आज रहेको छ। सो आज हामी मङ्सिरलाई बिदा गर्दै भोलिदेखि पौष वान्स वान्स एकचोटि सु खोइ त बच्चाहरू खेल्दैछन्। सो आज यस्तै हो खाने पिउने मजा लाउने। दामी यार सेकुवा हो, एकदम दामी छ।
भनेपछि उता चार मात्रै गयो ल, उता चार हिसाब गर्नु।
ओहो दामी पो रमाइलो गर्दा हौ सेट। यो हो नि त मेला चासोक तङनाम। वा, तर यो साँझमा चाहिँ त्यस्तो देखाएको छ, खासै देखेको छैन, राति चाहिँ हुनुपर्ने। दामी वा, पटेका चाहिँ दामी पड्काइरहेछ। ए भाइ, र यो साँझ पख लगभग 6:45 भइसकेको र एकछिनमा आउने हुन्छन् मेला भर्नेहरू साँझ पखको। अहिले हालसालै दामी जुन लागिरहेछ माथितिर गोलो राउन्डमा। स्यो मेलाहरू हेर्नु होला। अहिले रात परेर खासै केही देखिँदैन, यहाँ थोरै रहेछ र माथि साइडमा पिङ छँदैछ।
त्योभन्दा अगाडि इम्पोर्टेन्ट एउटा समाचार आएको छ। के हौ? भगवानका सन्तान हौ हामी सबैको भगवानको हामीलाई जन्म दिने एकै मात्रै नेपाल आमा। अनि यस्तो सभ्य नागरिक, यस्तो सुन्दर संसार, सुन्दर देशमा जन्मेका तपाईँ हामी नेपालीहरू छल कपट गर्नै जान्दैनौँ।
साँझ पखको मेला त्यति राम्रो भिडियो क्वालिटी त छैन, सो तपाईँलाई थोरै थोरै देखाउन गइरहेको छु।
अँध्यारो भए पनि तपाईँलाई एक राउन्ड मेला देखाउन गइरहेको छु। जे होस् ऊ माथि चाहिँ प्रोग्राम भइरहेछ, झिलिक झिलिक गरिरहेको छ, त्यहाँ चाहिँ प्रोग्राम भइरहेछ। सो हामी खासै राम्रो भिडियोको क्वालिटी त छैन, त्यही पनि क्यामेरा लो प्राइसको भएर होला त्यति राम्रो छैन। सो म तपाईँलाई साँझको भिडियो देखाउन चाहिनँ, क्यामेरा क्वालिटी नभएर केही नै नदेखेर। पहिले यो मेलालाई पुसे मेला भन्दो रहेछ। सो अहिले मङ्सिर अन्तिममा लगाइदिएको रहेछ। सो आज यही मङ्सिरको दिनलाई चासोक तङनाम पनि भन्दो रहेछ। सो चासोक तङनाम यहाँहरूलाई धेरै धेरै शुभकामना गर्दै अर्को भिडियोमा भेट्नेको बाचा साथ आजलाई बिदा चाहन्छु। यहाँहरूको दिन शुभ होस्। हस्त, नमस्ते, thank you.